नमस्ते, तपाईहरु सबैजनालाई मेरो च्यानलमा स्वागत छ। धेरै पछि चाहिँ म भिडियो बनाउन जाँदैछु हैन, किनभनेदेखि एकदमै काम छ हैन मेरो, अनि पर्सनल काम भएको कारणले गर्दाखेरि भिडियो टाइममै बनाउनु पाएको छैन, त्यही भएको कारणले गर्दाखेरि माइन्ड नगरिदिनु होला है। आज चाहिँ म चाहिँ तपाईको यो भिडियोमा चाहिँ यो भिएफएक्स सम्बन्धी जानकारी दिन जाँदैछु, बन्द भएको हो कि होइन भनेर हैन। अनि प्लस म हजुरहरूको कमेन्टको पनि एड्रेस गराइदिन्छु है त। पहिलो कमेन्ट लिइहालौँ। एकजना सरले मलाई क्वेसन गर्नुभएको छ, मेरो वर्क पर्मिटमा 5500 स्यालेरी देखाएको छ, यो पर्मिट फेक हो कि रियल हो भनेर उहाँले क्वेसन गर्नुभएको छ हैन। तपाईहरुलाई मैले के भन्न चाहेँ भन्दाखेरि, यदि तपाईँको वर्क पर्मिटमा गभर्मेन्टले तोकेको भन्दा पनि धेरै स्यालेरी छ भने नआत्तिनु होला। तपाईँको कम भयो भनेदेखि चाहिँ भिजा नलाग्ने हो कि, बुझ्नुभयो भने। तपाईँको बढी भयो भनेदेखि तपाईँको खासै गाह्रो हुँदैन। फेरि बढीको मतलब फेरि पुरै एकदमै तपाईँको 8-9 हजार भयो भनेदेखि त्यो पनि गाह्रो हुन्छ होइन। तपाईँको 5500 भनेको त्यस्तो कुनै पनि यसले चाहिँ कुनै पनि इस्यु गर्दैन होइन। यो भनेको तपाईँको ग्रस देखाएको हो कि, बुझ्नुभयो नि। तपाईँले यति पैसा कमाउने होइन, यो तपाईँको ग्रस देखाएको हो। त्यही भएको कारणले गर्दाखेरि अत्तालिनु पर्दैन। रहेको कुरा तपाईँको यो फेक हो कि रियल हो भन्ने कुरा होइन, मैले तपाईँको यो फेक हो कि रियल हो भन्ने कुरा मलाई जानकारी हुँदैन होइन। यसको बारेमा चाहिँ हामीले एम्बेसी अथवा कन्सुलेट अफिस अथवा तपाईँको इमिग्रेसन अफिसमा चाहिँ हामीहरूले चाहिँ फोन गरेर चाहिँ सोध्नुपर्ने हुन्छ होइन। अब रियल हो कि फेक हो भन्ने चाहिँ थाहा होइन, तर स्यालेरीको कुरामा तपाईँको जुन स्यालेरी लेखेको छ पर्मिटमा तपाईँ अत्तालिनु पर्दैन, त्यसमा कुनै पनि प्रब्लम हुँदैन। कम भएको भए चाहिँ तपाईँलाई गाह्रो हुन्थ्यो है त। अनि त्यसपछि गएर अर्को एकजना मलाई बुनुले क्वेसन गरेको छ, डिपेन्डेन्टमा आउनको लागि के कस्तो गर्नुपर्छ भनेर उहाँले क्वेसन गर्नुभएको छ। मैले डिपेन्डेन्ट सम्बन्धी चाहिँ एउटा भिडियो बनाएर हालेको छु होइन, तपाईँले चाहिँ गएर चाहिँ त्यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ त्यसमा डिपली एक्सप्लेन गराइदिएको छु कसरी आउन सकिन्छ, के के छ प्रोसेस भनेर। अनि अर्को एकजना सरले मलाई क्वेसन गर्नुभएको छ, मैले साउदीबाट अप्लाई गरेको हो पोल्यान्डको लागि, वेयर हाउसको लागि के कस्तो छ भनेर भन्नुभएको थियो होइन। मैले वेयर हाउसमा अहिले पनि मान्छेहरू धेरै नै मैले भेटिराखेको छ, पोल्यान्डमा काम गरिराखेको मान्छेहरू वेयर हाउसमा, उहाँहरूसँग कुरा गर्दाखेरि काम अलिकति हार्ड हुन्छ भनेर उहाँले भन्नुभएको छ होइन। तर त्यस्तो के हार्ड हुन्छ यसको मतलब यो होइन तपाईँले गर्नै नसक्ने भन्ने हुँदैन, तपाईँले मजाले गर्न सक्नुहुन्छ, त्यसमा कुनै पनि प्रब्लम हुँदैन। भिजा लाग्यो भने तपाईँ आउन सक्नुहुन्छ। अनि त्यसपछि गएर अर्को एकजना ब्रदरले मलाई क्वेसन गरेको छ, मेरो 10 नम्बरमा टिक लगाएर रिजेक्सन आयो, अब के गरौँ, अप्लाई गरेँ भनेदेखि हुन्छ कि हुँदैन, अथवा मैले कम्पनीबाट ग्यारेन्टी लेटर मगाएर गरेँ भनेदेखि भिजा नलाग्ने होला है भन्नु उहाँले भन्नुभएको छैन। मैले योभन्दा अगाडिको भिडियोमा 10 नम्बरमा टिक लागेको जसको छ उहाँहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ भनेर भनेको हो होइन। तर यसको मतलब यो होइन कि तपाईँहरूको भिजा नलाग्ने भन्ने हुँदैन, बुझ्नुभयो नि। जस्तै तपाईँको 10 नम्बरमा टिक लगाएर तपाईँको भिजा रिजेक्सन भएर आएको छ भने तपाईँले रिअप्लाई गर्न सक्नुहुन्छ, बुझ्नुभयो नि। भिजा दिने कि नदिने भन्ने कुरा एम्बेसीको हातमा हुन्छ होइन। तर मोस्ट अफ the time जसको तपाईँको 10 नम्बरमा टिक लगाएर आएको छ उहाँहरूको चाहिँ भिजा लाग्ने चान्सेस अलिकति कम हुन्छ, बुझ्नुभयो नि। तर तपाईँले रिअपिल गर्दाखेरि कहिलेकाहीँ तपाईँको भाग्य भरोसा पनि हुन्छ होइन, कहिलेकाहीँ तपाईँको फ्याट्टै लाग्दिन्छ क्या, बुझ्नुभयो नि। त्यो भएको कारणले गर्दाखेरि अब यो चाहिँ भन्न सकिन्न, तर मोस्ट अफ the time चाहिँ तपाईँले रिअपिल गर्नुभयो भने पनि तपाईँलाई फेरि 10 नम्बरमै टिक लगाएर चाहिँ पठाइन्छ है त, नेगेटिभ रिजन दिएर। अनि त्यसपछि गएर तपाईँको अर्को एकजना सरले मलाई क्वेसन गर्नुभएको छ, मेरो पर्मिट सकिनको लागि 2 महिना मात्र बाँकी छ भन्नु उहाँले भन्नुभएको छैन। म हजुरलाई के सजेस्ट गर्न चाहन्छु भनेदेखि यदि तपाईँको 2 महिना मात्रै तपाईँको पर्मिट सकिन बाँकी छ भनेदेखि प्लिज अप्लाई नगर्नु होला होइन। किन भनेदेखि पोल्यान्डको अहिले त्यसै पनि भिजा लागेको छैन होइन, त्यही माथि तपाईँको 2 महिना र बाँकी रहेछ तपाईँको पर्मिट सकिनको लागि। मलाई जहाँसम्म लाग्छ कि तपाईँलाई चाहिँ एम्बेसीले चाहिँ भिजा दिँदैन होला तपाईँको यो कन्डिसनमा चाहिँ, बुझ्नुभयो नि। तपाईँको यदि 6 महिना अथवा तपाईँको 1 वर्ष जस्तोसम्म पनि भएको भए अलिकति चान्सेस हुन्थ्यो होइन, तर 2 मन्थ भनेको तपाईँको एकदमै कम हो होइन। त्यही भएको कारणले गर्दाखेरि यदि मेरो तपाईँ सजेसन मान्नुहुन्छ भनेदेखि चाहिँ अप्लाई नगर्नुहोस्, बरु नयाँ पर्मिट निकालेर चाहिँ अप्लाई गरेको चाहिँ राम्रो हुन्छ। अनि त्यसपछि गएर तपाईँको अर्को एकजना ब्रदरले मलाई क्वेसन गर्नुभएको छ, 8 नम्बरमा टिक लगाएर आएको छु रिजेक्सनमा के कस्तो हुन्छ भनेर भन्नुभएको छ होइन। मैले 8 नम्बरमा तपाईँको टिक लागेको त्यसमा पोइन्ट, त्यो 8 नम्बरको तपाईँको रिजन के हो मैले यो पढ्नुपर्ने हुन्छ होइन। बल्ल तपाईँलाई चाहिँ मैले यसको बारेमा चाहिँ जानकारी दिन सक्छु है त। किनभनेदेखि मैले अहिलेसम्म त्यो 8 नम्बरको पोइन्ट मैले हेरेको छैन, त्यही भएको कारणले गर्दाखेरि एकदमै एक्सट्रिमली सरी होइन। यदि सक्नुहुन्छ भनेदेखि त्यो 8 नम्बरको पोइन्टमा के लेखेको छ कमेन्ट गरिदिनु होला, त्यसपछि गएर तपाईँलाई चाहिँ म एड्रेस गराइदिन्छु त अर्को भिडियोमा। अनि त्यसपछि गएर अर्को एकजना मलाई बुनुले क्वेसन गरेको छ, एम्बेसीमा जानको लागि डेट लिएर जानुपर्छ हो भनेर उहाँले क्वेसन गर्नुभएको छ। तपाईँहरूले एम्बेसीको डेट लिएर जाने होइन, तपाईँहरूले भिएफएक्सको डेट लिएर जाने हो, बुझ्नुभयो नि। अहिले तपाईँको पोल्यान्डको एम्बेसीले डकुमेन्ट एक्सेप्ट गर्दैन, जति पनि डकुमेन्टहरू तपाईँहरूले चाहिँ भिएफएक्समा गएर बुझाउनु पर्ने हुन्छ, त्यसपछि भिएफएक्सबाट चाहिँ बल्ल एम्बेसीमा जान्छ र त्यही भएर कारणले गर्दाखेरि तपाईँले भिएफएक्सको होइन एम्बेसीको अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ है त। अनि त्यसपछि गएर तपाईँको अर्को एकजना सरले मलाई क्वेसन गर्नुभएको छ, अहिले तपाईँको हालसालै युरोपमा चाहिँ भिजा लाग्ने देशको नाम बताइदिनु भन्नु उहाँले मलाई भन्नुभएको छ। मलाई थाहा भएन सर है यसको बारेमा। तपाईँको अहिले धेरैजना साथीहरूले स्लोभाकिया, हङ्गेरीहरू पनि अप्लाई गरिरहेका छन् होइन। अब त्यो के कस्तो छ मलाई त्यो थाहा छैन, तर मैले यो भन्न सक्दिनँ, यसको चाहिँ मलाई पनि केही पनि जानकारी नै छैन। त्यही भएको कारणले गर्दाखेरि एकदमै सरी है त। अनि त्यसपछि गएर तपाईँको अर्को एकजना सरले मलाई क्वेसन गर्नुभएको छ, रोमेनियाको टिआरसी लिएर आएर मैले पोल्यान्डमा आएर काम गर्न पाउँछु कि पाउँदिनँ भन्नु मैले क्वेसन गर्नुभएको छ। तपाईँले मजाले पाउँछ, तपाईँले यहाँनिर आएर पर्मिट झिक्नुपर्ने हुन्छ, पर्मिट झिकालेर तपाईँले काम गर्न पाउनुहुन्छ। तर तपाईँले टिआरसी पाउने कि नपाउने भन्ने कुरा चाहिँ ग्यारेन्टी हुन्न। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूलाई म के सजेसन गर्न चाहन्छु भनेदेखि तपाईँ यदि पोल्यान्ड अरू कन्ट्रीबाट आउँदै हुनुहुन्छ, जस्तै सेन्जनकै अरू कन्ट्रीबाट आउँदै हुनुहुन्छ भनेदेखि सकभर भिजा लगाएर आउनु होला, बुझ्नुभयो नि। तपाईँले भिजा लगाएर आउनुभयो भने तपाईँको सम्पूर्ण चिजहरू चाहिँ तपाईँको लिगली वाइज जान्छ र तपाईँले चाहिँ टिआरसी पनि पाउँछ, बुझ्नुभयो नि। तर तपाईँले अर्को देशबाट आउनु भएको छ र टिआरसी मात्र लिएर आउनु भएको छ र यहाँनिर आएर पर्मिटमा तपाईँले काम गर्नुभएको भने टिआरसी पाउने सम्भावना एकदमै कम हुन्छ, 99% दिँदैन नै। अहिलेसम्म मैले त्यस्तो भेटेको पनि छैन कसैले लिएको। त्यही भएको कारणले गर्दाखेरि तपाईँलाई म के सजेसन गर्न चाहन्छु भनेदेखि सकभर भिजा लगाएर चाहिँ आउने कोसिस गर्नु होला है त। अब मैले कसैको कमेन्टहरू छुट्याएको छ भने मलाई प्लिज है पिन गरिदिनु होला, म तपाईँको कमेन्टलाई चाहिँ म अर्को भिडियोमा चाहिँ म एड्रेस गराइदिन्छु होइन। अब भिडियोमा आइहालौँ, भिडियोको तपाईँको मुख्य टपिकमा भिएफएक्स तपाईँको बन्द भएको हो भनेर चाहिँ यसको बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ म जानकारी दिन चाहन्छु। मैले एकदमै रिसर्च गरेँ यसको बारेमा होइन, टाइम पनि लाग्यो मलाई रिसर्च गर्नको लागि। मैले रिसर्च गरेर जहाँसम्म मैले बुझेअनुसार अहिले भिएफएक्स बन्द भएको छैन, बुझ्नुभयो नि। भिएफएक्सको सिर्फ डेट नपाएको हो, धेरैजना मान्छेले अप्लाई गरेको कारणले गर्दाखेरि चाहिँ भिएफएक्सको डेट नपाएको हो। भिएफएक्स बन्द भएको भनेको तपाईँको अप्रिल 1, यो महिनाको 1 तारिकमा तपाईँको बन्द भएको थियो, त्यहाँदेखि बन्द भएको छैन, अहिले खुली नै राखेको छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँले मजाले भिएफएक्सको डेट लिएर चाहिँ आफूले चाहिँ डकुमेन्ट चाहिँ गएर चाहिँ सबमिट गर्न सक्नुहुन्छ है त। अब त्यही हो, डेट पाउँदैन, अलिकति डेट पाउनको लागि गाह्रो छ होइन, तपाईँहरूले अलिकति स्ट्रगल गर्नुपर्ने हुन्छ, तर मजाले डेटहरू पनि तपाईँहरूले लिन सक्नुहुन्छ है। अलिकति स्ट्रगल गर्नुपर्ने हुन्छ, आफूले पनि ट्राई गर्नु होला, डेट पाइन्छ। अब टाइम लाग्छ होला होइन पाउनुको लागि, तर डेट पाइन्छ। तर भिएफएक्स बन्द भएको छैन, भिएफएक्स बन्द भएको छैन। यो महिनाको 1 तारिकमा मात्रै बन्द भएको थिएँ, अब बन्द भएको छैन। अब मैले यो भिडियो बनाइराखेँ अहिले यो टाइममा चाहिँ तपाईँको फेरि कुनै अपडेट आएर तपाईँको बन्द भयो भनेर अपडेट गरेको छ भने त्यो अर्को कुरा भयो होइन। तर मैले जहाँसम्म रिसर्च गरे अनुसार चाहिँ भिएफएक्स चाहिँ बन्द भएको छैन। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूले आरामले चाहिँ डेट लिन सक्नुहुन्छ है त। अब तपाईँहरूलाई मैले फेरि भनिदिइहालेँ, भिएफएक्सको डेट कस्ट भनेको तपाईँको चार्ज भनेको 1000 आइसी मात्र हो होइन, लाग्ने लागत भनेको 1000 रुपियाँ, 1000 आइसी मात्र हो, तपाईँहरूले त्यो आफूले लिन सक्नुभयो भने। तर तपाईँको अहिले त्यही हो, डेट पाउँदैन, हामीले डेट किन्नुपर्ने हुन्छ। अब बेच्ने मान्छेले धेरै महँगोमा बेचेको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले 1 लाख, 1,50,000, 80-90 हजार आइसी तिरिराखेको छ, यो म बुझ्छु होइन। तर रियालिटी तपाईँको कस्ट भनेको भिएफएक्सको 1000 आइसी मात्र हो। त्यही भएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई यही नै सजेसन गरिरहेको हुन्छ कि सकभर चाहिँ आफूले पनि डेट चाहिँ लिने चाहिँ कोसिस गर्नु होला भनेर भन्छु। अब त्यही हो है, मैले तपाईँहरूको कमेन्टलाई एड्रेस गराइदिइहालेँ, मैले भिएफएक्स सम्बन्धी पनि मैले बताइदिइहालेँ। भिजाको रेसियो तपाईँको डाउन छ अहिले एकदमै है, तर नलागेको होइन, लागिरहेको छ, मान्छेहरू आइ पनि राखेको छ होइन, तर एकदमै कम छ, बुझ्नुभयो नि। यसको मतलब यो होइन कि तपाईँले 25 जना 30 जना गएको छ सबैजनाको भिजा लाग्छ भन्ने छैन, अहिले एकदमै कम लागिरहेको छ, थोरै मान्छेको मात्र लागिरहेको छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूले त्यो पोल्यान्डको लागि अप्लाई गर्दै हुनुहुन्छ भनेदेखि प्लिज डकुमेन्ट एकदम स्ट्रङ बनाउनु होला जति सक्नुहुन्छ होइन। र अहिले भनेको तपाईँको त्यही हो, भाग्य भरोसा हो, किस्मतमा लेख्नुपर्छ होइन। तपाईँको भाग्यमा छ भनेदेखि तपाईँको भइन्छ, नभए त्यही हो, तपाईँले जति ट्राई गर्दा पनि कुनै कुनै चिजहरू हाम्रो लाइफमा छुटेर जान्छ कि, त्यही हो है त। अब तपाईँको भिडियो सकाउनुभन्दा अगाडि तपाईँहरूलाई मैले फेरि एड्रेस गराइहालेँ, कसैको कमेन्ट छुटेको छ भने प्लिज मलाई पिन गरिदिनु होला। र मेरो भिडियो हेरिसकेपछि जति पनि नयाँ आउने साथीहरू हुनुहुन्छ नि, भिडियो हेरिसकेपछि लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला र आफ्नो साथीभाइ र फ्यामिलीहरूमा पनि सेयर गरिदिनु होला। यति भन्दै म मेरो भिडियो यहीँ टुङ्ग्याउँछु। हस्त नमस्ते, see you in next video.